को लागि तयारी गर्दै गर्दा सरसँग पढेको थिएँ। अनि 2023को चाहिँ म सिटमा पासर हो, सायद फोटो पनि त्यहाँ छ। I feel very bad sometimes.
त्यतिखेर पनि 40 आउट अफ 40 ल्याएर पास हुनुभयो।
अनि फोटो त्यहाँ छ, पास भएको छु र अझैसम्म म यहीँ छु। अनि फेरि रिपिट यही क्लासमा आउनुपर्दा अलिकति उता लाग्थ्यो।
बिहान क्लास पढ्नुहुन्थ्यो, तपाईँले देख्नु भएन होला।
तर अनि म सायद केही दिन 9 बजीको 10 बजी क्लास पनि अटेन्ड गरेको थिएँ।
बिहान 6 बजे
अनि एग्रीको हुनुहुन्थ्यो, मेरो प्रिपेरेसन नपुगेको भएर त्यति त्यो डर लागिराखेको थियो।
दुईवटा क्लास लिनुभयो, डर लागिरहेको थियो।
त्यो जुन I can I will भन्ने खालको त्यो विनिङ पावर, जो विनिङ एटिट्युड हो, त्यो थिएन मसँग। अनि गएँ, जे भए पनि फर्म भरेको छु, 4000 खर्च भएको छ। आफूले यसो कतिको रिकल गर्न सकिँदो रहेछ 1-2 वर्ष पहिले पढेको कुरो भनेर त्यसको लागि मात्र आफूले आफूलाई चेक गर्न मात्र भनेर गएको, तर लकले साथ दियो। सजिलो क्वेसन आयो भनौँ भने पनि फेरि क्वेसन एन्सर त्यति धेरै याद छैन मलाई भर्खरै आउँदा पनि, किनकि हजुरको त्यो एकदमै धेरै पढिराख्यो भने याद हुँदो रहेछ हरेक कुरा हो, नत्र भए भुलिँदो रहेछ। यो मलाई अहिले पछि मैले क्लास रिजोइन गर्दा आफूलाई रियलाइज भएको कुरो हो। र आज हाम्रो आउँदाखेरि कति मलाई चाहिँ रिडिङमा चाहिँ हजुरको पिक्चर एउटा मात्र याद छ, एलसोरीको पिक्चर मात्र याद छ, अरू पिक्चर के थियो थाहा भएन। मित्सुल आएन, बक्सवाला आएन, अनि हजुरको सुन्छ पनि आएन। खन्केनुन दुईवटा आयो। खन्केनुनमा एउटा माथि खाजुक लेखेर तल चाहिँ त्योसँग मिल्ने एन्सर चाहिँ ओप्पा थियो, र एउटा चाहिँ नोङखिङ्गु भनेर माथि आएर खन्केनुनमा तल चाहिँ खालखुई थियो, अरू चाहिँ एन्सर मिल्थेन। र फान्देमालमा
लोङखिगु
नोङखिङ्गु कृषि औजार है, अनि फान्देमालमा चाहिँ एउटा मात्र आएको थियो हजुरको त्यो ब्यास पातलो हुन्छ नि, खानुल्दा समथिङ खानुल्दा भन्छ।
पहिला पनि आएको, खुप्ता भन्ने जान्नुभयो
अनि खुप्ता है, अझै पनि म त्यसलाई कुल्दा समथिङ भनेर गलत पढाएँ, तर याल्दा चाहिँ मिल्दैन थियो र ब्यासको बारेमा थियो भनेर त्यो गरेँ। र अवैमा चाहिँ छलगुनको बारेमा आएको थियो,
रडको बारेमा,
छलगुन रडको बारेमा एउटा चाहिँ अवै थियो यहेङ ख्याङ्गम भनेर भ्रमणको अनुभवको बारेमा
त्यो अलिअलि भन्न सकिन्छ?
कुरा गरेको थियो। म चाहिँ गत हप्ता चाहिँ साथीसँग त्यो ठाउँ पनि भुलेँ, समथिङ प्लेसमा म घुम्न गएको थिएँ। अनि बिहानको चाहिँ सूर्योदय चाहिँ एकदम त्यो समुद्रमा चाहिँ सनराइज हुँदा एकदम राम्रो देखिने, अरू अरू चिजहरू पनि एकदम राम्रो भयो, राम्रो ठाउँ रहेछ यताउता भनेर लास्टमा चाहिँ नेक्स्ट टाइम चाहिँ म चाहिँ मेरो प्यारेन्ट्सलाई लिएर त्यो ठाउँमा घुम्न जान चाहन्छु भन्ने कुरा गर्यो। एन्सरमा चाहिँ यहेङ खेउी, यहेङ आन्ने, यहेङ ख्याङ्गम अनि यहेङको छुन्बी भनेर चाहिँ सबै अगाडि चाहिँ यहेङ मात्रै वर्ड, पछाडि चाहिँ त्यो थियो। अरू म कन्फ्युज भएको एन्सर चाहिँ किनकि मलाई मिनिङ वर्ड राम्रोसँग याद नभएर फिन खानेमा चाहिँ 6वटा फिन खाने मध्ये अरू सबै सजिलो लाग्दा पनि एउटा चाहिँ थुराइबरुल, थुराइबका या थुराइबरुल ओरे ससर, थुराइबो चाहिँ लङ टाइम युज गरेको कारणले त्यो कुची भन्ने चाहिँ त्यो जो तिखो भाग है, अन्तिम भाग त्यो चाहिँ डट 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 भनेर चाहिँ थियो। तल दुईवटा एन्सर मिल्दैन थियो। अनि दुईवटा एन्सर चाहिँ माल्यो दोय सुन्निता र अनि मामो दोय सुन्निता भनेको थियो। अनि मैले चाहिँ त्यो मामो लगाएँ, मैले चाहिँ त्यो चाहिँ म कन्फ्युज थिएँ, त्यहाँ कन्फ्युज थिएँ किनकि मलाई त्यो मिनिङ वर्डहरू एकदम पर्फेक्टली याद थिएन।
मामा
त्यो अब लिसनिङमा सबैभन्दा सजिलो चाहिँ अब यही भनेको छैन, ब्लाइन्ड क्वेसन एन्सर ब्लाइन्ड चाहिँ 6वटा आयो। अनि 4वटा मलाई एडभान्टेज भनेको 4वटा चाहिँ थुरुन दसुर खोरु सिप्सियो 21देखि 21, 22, 24सम्म एकदम सिम्पल एउटा एउटा वर्डहरू मात्र, लङ पनि थिएन, एउटा एउटा वर्डहरू मात्र हजुरको 4वटा त्यही आउँदाखेरि म्याक्सिमम् कभर त्यसले गर्थ्यो।
जे सुन्यो त्यही छान्ने होला।
अरू पिक्चरमा चाहिँ एउटा सूर्यफाती आएको थियो, एउटा चाहिँ काठ काटिराखेको थियो आराले नामुको, त्यो चाहिँ मैले नबुझिकन एन्सर लगाएको किनकि 3वटा जति पनि बुझेको एन्सर मिल्दैन थियो। मुरुल जुगै सुन्निँदा भनेको थियो, यङ्ज भागै सुन्दा भन्थ्यो, र एउटा समथिङ केही भनेको थियो। तर एउटा मैले नबुझेको एन्सरमा चाहिँ पुरै नबुझेको के भन्नु खोजेको, तर म चाहिँ नामुरुल छारुको सुन्निँदा भन्छ होला भनेको थोप मात्र भनेको बुझेँ, त्यो थोपले चाहिँ आरा मात्र बुझेँ, त्यति एन्सर चुज गरिदिएँ होला।
थोक छिरुलो हाता भने होला सम्भव।
त्यो पुरै याद मैले ठ्याक्कै त्यो उ गरिनँ। अनि बिचको अरू त्यति प्राइस ट्यागहरू पनि आएन। अनि 38, 39, 40 नम्बरको क्वेसन एन्सरमा चाहिँ 38 नम्बरमा चाहिँ केटाले केटीलाई खोज्नुको कारण के हो भनेर चाहिँ क्वेसन थियो। एन्सरमा चाहिँ त्यो हिउँदे सिनेमा चाहिँ नाल्लो चाहिँ अन गरेर छोडेको भएर भन्ने एन्सर थियो। तर त्यो थेवा कन्भर्सेसन चाहिँ पुरै याद छैन। अनि केटीले चाहिँ अगाडिबाट म होसियार हुनेछु भनेर बोलेछ। केटोले चाहिँ त्यो।
उसमा चाहिँ म हिउँदे सिटमा गएको थिएँ, त्यहाँ कोही पनि थिएन। कोही नहुँदा पनि त्यो हिटर चाहिँ अन गरेर छोडेको रहेछ भनेर म अगाडि गएर चाहिँ होसियार हुन्छु भनेर त्यो थियो। अनि 39 नम्बरमा हजुरको सुनेर अब आलमाजुन गसुल खोरुसिप्सियो या खातुन गसुल खोरुसिप्सियोमा चाहिँ 39 40मा आउँदा चाहिँ एउटा एन्सरमा थियो, केटीले चाहिँ कोरियन भाषा सिक्ने विचार गरेको छ भनेर केटोलाई चाहिँ गएर तरमा गएर अब सिन्चन गराउँ न कोरियन भाषाको लागि भनेर। अनि केटो चाहिँ म यो हप्ताबाट बिजी छु, म अरू नै कामहरू यो जो सिक्दैछु भनेर। अनि केटो चाहिँ त्यसो भए एक्लै गएर सिन्चन गर्नुपर्ने भयो भनेपछि अनि त्यो थियो। र 40मा चाहिँ तेक्वान्दोको बारेमा कन्भर्सेसन गरेर केटीले चाहिँ एन्सरमा चाहिँ केटीले तेक्वान्दो सिक्न चाहेको छ भनेर याजानान तेक्वान्दो खेलको थुतको सुन्नु भनेर त्यो चाहिँ हो।
Okay, well done, nice.
अरू